तपाईहरुलाई मेरो ब्लगमा स्वागत छ। हामी चाहिँ सराङडाँडा पाँचथरबाट रेकर्ड गरिरहेको छौँ अनि आज हामी दुईजना कता गइरहेछौँ भन्ने कुरा तपाईहरुलाई जिज्ञासा हुन सक्छ। त्यसको लागि चाहिँ म भन्न चाहन्छु, हामी फुल टिप्न जाँदैछौँ। म चाहिँ आज दमक जाँदैछु। त्यसको लागि खास चाहिँ पूजा छ कि, अनि घरमा भाइ मेरो पूजा गर्ने कुरा छ नि त, त्यसको लागि फुल चाहियो क्या, धेरै फुल लिएर जाने। अनि मैले चाहिँ साथी लिएर गएको है फुल टिप्नलाई।
तपाईँलाई चाहिँ आज यसको भरि फुल टिपेर यो फुलकै भारी कोसेली नै फुल पठाइदिने उहाँलाई आज।
यहाँ यो फुल टिप्नु आल्चाको सबै भुट्टो बनाइ चिन्दै फुल टिप्दै हुनुहुन्छ।
तपाईँको काका
फुलले फुल टिपेको कस्तो देखियो।
ओहो, ल आउनु न टिप्नु।
यहाँ पनि टिप्छु म। ए हो तर चाहिँ टन्नै टिपेर लगेछ अस्ति।
मात्रै टिप्नु पूजाको लागि।
त्यो पनि हामी लाग्यो। न्यानो फुटेछ हौ अहिले, तर दिउँसो हो नि त, न्यानै हुन्छ। ओ ला, सप्तमी आइपुग्यो है। कति चिसो हो यो ठाउँ त। सप्तमी बजार अहिलेको नयाँ भवन हो पर। यमी।
जाडोमा मिठो छ। म चाहिँ चटपटे क्रेजी है।
बेबी जस्तो फ्रुटी खाँदैछ है एकजना। पानीपुरी। हामीले खाजा खाइसक्यौँ कि अब यहाँबाट हिँड्नु लागेको। अब 2 घन्टा 15 मिनट जति लाग्न सक्छ, लाग्छ धेरैमा 2 घन्टा 15 मिनट हो। धुलोले एकछिन जान आँट्यो। के हो यो बाटोहरू? धुलो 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 कस्तो लाग्यो यो धुलो, कस्तो लाग्यो? कहिले बनिँदैन हौ यो रोड, छ्या वाक्कै लागिसक्यो, दिक्क भइसक्यो धुलो। हामी यहाँ आइपुग्यौँ गाइस, ठ्याक्कै यो बरको यहाँ पहिला हामी विश्राम गर्थ्यौँ, अहिले सरासर गइन्छ विश्राम नगरिकन। यो यस्तो धुलो छ नि यो बाटो, कसम बिहोस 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 हुनुहुन्छ हजुरहरू। ओ यो धुलोसँग त म सकिनँ हो यार, धुलो। यहाँ मुनि हेर्नु पाउडर पुरो भुस भुस गर्ने खाले धुलो छ क्या। ला ट्रकको आयो त अब कहाँ जाने?
यो ब्लग गर्छ नि।
लु यो बाटो त वाक्क दिक्क भयो त हौ, धुलै धुलो साला। यो धुलो हेर्नु, यहाँ धुलो हेर्नु, धुलो हेर्नु, धुलो हेर्नुहोस्। परबाट बाइक आउँदैछ, कता जान्छ? धुलो नानी, धुलो धुलो। यो यति उचा के हो भन्नु होला, माटो होइन यो धुलो हो नि फेरि। यहाँ हेर्नु न, यत्रो ढोक यो धुलो यसरी जम्प गरौँ, जम्प जम्प हान्नु धुलोमा।
Finally we are home. हामी यहाँ घर आइपुग्यौँ। अब चाहिँ यो धुलै धुलो भयो, लुगा चाहिँ टकटक्याउनु पर्छ है। हत्तेरिका।